सरकारसँग सहमतिपछि गरियो गरिमाको अन्त्येष्टि। कानून संशोधनको सुझाव दिन कार्यदल सिमरामा सालेका। कस्तो छ तीन बुँदे प्रतिबद्धता, हेर्नुहोस् आजको समाचारमा। प्रदेश सरकारले खनिज पदार्थको अन्वेषण गर्न पाउने, उत्खनन गर्न संघको अनुमति अनिवार्य। पुराना अपराध प्रहरीको इन्स्टिट्युसनल मेमोरीमा सुरक्षित छन्, कोही उम्कन नपाउने आइजिपी कार्कीको भनाई। सप्तरीको घटनामा सौतनी मामालाको विवादमा 2 वर्षीय नाबालिकाको हत्या, सौतनी आमा पक्राउ। पीडितको पहिचान खुल्ने सामग्री नछाप्न संचार मन्त्री तिमिल सिन्हाको आग्रह। ECD सहजकर्ता र विद्यालय कर्मचारीलाई दिएको रकम पूर्ण तलब नभएको मन्त्री पोखरेलको भनाई। उक्त रकम सशर्त अनुदान मात्रै भएको प्रतिक्रिया। 500 दिनभित्र सुकुम्बासीलाई लाल पूर्जा दिने, त्यति बेलासम्म आफूले अबिर खादा नलाउने सामान्य प्रशासन तथा भूमि सुधार मन्त्री प्रतिभा रावलको भनाई। मलेसिया रोजगारीमा सिन्डिकेटको त्रास, आन्दोलनको चेतावनीपछि सरकारद्वारा तीव्र कूटनीतिक पहल। मलेसियाको सूचीमा परेका 6 मेन पावरमा व्यवसायीले लगाइदिए ताला। विगतका 35 वर्ष देखाएर कचकच गर्ने ठाउँमा अब आफूहरू नभएको रासपा सभापति रवि लामिछानेको भनाई। किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको रवि लामिछानेको स्पष्ट उक्ति। विद्यालय शिक्षा विधेयकमा सरकारवालाका सुझाव समेटिने, संकलित आवाजलाई कानूनको रूप दिइने। म पनि छोरी हौं, खै त सुरक्षा भन्दै माइती घरमा प्रदर्शन। जनसरकारका मुद्दा संसदमा प्रभावकारी रूपमा उठाउन कार्यकर्ता सुसूचित हुनुपर्ने कंग्रेस सभापति गगन कुमार थापाको भनाई। शैक्षिक गुणस्तर वृद्धि गर्न सिपमूलक पाठ्यक्रम निर्माणमा जोड दिनुपर्ने सरकारवालाहरूको भनाई। सुगौली सन्धिपछिकै गम्भीर राष्ट्रिय संकटमा मुलुक रहेको नेकपा संयोजक दाहालको दावी। सत्ता केन्द्रित राजनीतिले कम्युनिस्ट आन्दोलन रक्षात्मक बनेको प्रतिक्रिया। विकास र अनुदानको प्रलोभनभित्र लुकेको ठगी, बेलुकाका सोझा गाउँले कसरी बने करोडौं अवैध कारोबारको मोहरा। सदनसँगै सडकबाट पनि जनदबाव सिर्जना गर्नुपर्ने एमाले नेता प्रदीप ज्ञावलीको तर्क। जेन्जी सहितको सम्झनामा भदौ 23 गते स्मृति दिवस मनाइने, असोज 15 गतेदेखि महायज्ञ। प्रदीप ज्ञवालीद्वारा कम्युनिस्ट पार्टीबीच एकता र सहकार्यका 5 आधार प्रस्ताव। शंखमूलको होस्टेलमा युवाको हत्यामा संलग्न आरोपमा थप 3 जना पक्राउ। बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या विरुद्ध माइती घरमा प्रदर्शन जारी, दोषीलाई कडा कारवाहीको माग। पलाञ्चोक भगवतीको मूर्तिमा पसिना आएको भन्दै क्षमा पूजा, पसिना आएपछि मूर्तिलाई नुहाएर तान्त्रिक विधाबाट क्षमा पूजा सम्पन्न। पूर्व राजा ज्ञानेन्द्र शाहसँग जय नेपाल पार्टीका सभापति धवल शमशेर राणाको 2 घण्टा कुराकानी। 8000 मिटर भन्दा अग्ला 6 हिमाललाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने तयारी। पर्वतारोही तथा हिमाली पथ प्रदर्शकहरूलाई विदेश पलायन हुनबाट रोक्न सबै एकजुट हुनुपर्ने सांसद शेर्पाको माग। कुष्ठरोग प्रतिको सामाजिक मानसिकता बदल्न सचेतना आवश्यक रहेको काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख डंगोलको प्रतिक्रिया। विश्वभरका नेपालीको सामर्थ्यलाई नेपालसँग जोड्न एनआरएनको सक्रियता, सञ्जाल 100 देशमा पुर्याइने। लगानीको वातावरणमा सुधार नआए स्वदेशी पुँजी समेत पलायन हुन सक्ने चेम्बरका अध्यक्ष अग्रवालको चेतावनी। कैलाश गाउँपालिका र सीएमसी हस्पिटल बीच स्वास्थ्य सेवा प्रवाह सम्बन्धी सम्झौता। भारतको टेस्ट टिमबाट खेलिसकेका विकेट किपर ब्याटर एनपीएल खेल्न नेपाल आउने। च्यातिएका म्याटमा अभ्यास गर्दै पदक जित्ने नेपालका उसु खेलाडीको लक्ष्य। पहिलोपल्ट हुन लागेको पुरुष भलिबलको फ्रेन्चाइज नेपाल भलिबल लिग एनपीएलको ट्रफी सार्वजनिक। दक्षिण एसियाली खेलकुदको नयाँ मिति तोकियो, 2027 अप्रेलमा हुने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि कडा नाकाबन्दी लगाएसँगै इरानले दियो आफ्ना छिमेकी मुलुकहरूलाई चेतावनी। युद्धको बेला चुनाव गराउँदा युक्रेन विभाजित हुने जेलेन्स्कीको दावी। इजरायली युद्धका कारण गाजामा शव गाड्न समेत पाइन छाड्यो ठाउँ। केन्यामा बाख्रा चराउने युवकले भेटेको 3 ग्राम सुनको डल्लोले जन्मायो गोल्ड रस, मान्छे सुन खोज्न ओहिरिए। अमेरिकी ट्यारिफको जवाफमा 50% ट्यारिफ लगाउँदै क्यानाडा।